त्यसकारण तपाईँहरूले त्यो वातावरणसँग तपाईँहरू नडराउनुहोस्। वातावरण अझै बिग्रोस् न, केही बिग्रोस् न, त्यसको कन्ट्रोल पनि हुन्छ र तपाईँहरूको क्रय शक्ति पनि, क्रय भनेको तपाईँहरूको किन्ने क्षमता।
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
र सुनोल मिलले बन्द गरिदियो। त्यसै गरी यो मिलले मेरो घाटामा गइरहेछ, मिल बिग्रियो भनेर यो इन्दिरा सुगर मिलले बन्द गरिदियो। ती पीडित किसानहरूको उखु एक एक महिना खेतमा सुकेर बरु म कुडिया मिललाई धन्यवाद।
लामो समयदेखि जुन उखु समिति यहाँ सञ्चालन भइरहेको थियो, उहाँहरूबाट पनि साह्रै नै एकदमै अन्याय र अत्याचार किसानहरूमाथि भइरहेको थियो र कहिले पनि उहाँहरूले सही ढङ्गले काम गर्नुभयो जस्तो लागेन मलाई किसानहरूप्रति, र आफ्नै फाइदा लिनतिर लाग्नुभयो। र मैले पनि सुने अनुसार जब सिडिओ साहबका निवेदन पर्यो जिल्ला हाम्रो प्रशासन कार्यालयमा, र उहाँले अहिले खारिज गरिदिनु भएको छ, पुरानो समिति खारिज गरिदिनु भएको छ र हामीले चाँडै नै एउटा तटस्थ समिति बनाउने तयारीमा छौँ र त्यो बनेपछि त्यो अनुसारले अब चुनावी कार्यक्रममा अगाडि बढ्छ। र अहिलेको सरकारले जे भए पनि किसानको उखुको मूल्य 536 रुपियाँ 56 पैसा मा अब 65 रुपियाँ पैसा चाहिँ नेपाल सरकारले दिने, बाँकी चिनी मिलले उद्योगपतिहरूले दिने भन्ने कुरा भएर मूल्य नै तोकेको खण्डमा पनि आज उद्योगपतिज्यूहरूको उहाँहरूको समस्या चाहिँ चिनीको भाउ बढाउनु पर्यो, अनि बल्ल हामी मिल चलाउँछौँ अनि उखु लिन्छौँ भन्ने कुराहरू आयो। अब 300 को रेटमा लिने, 350 को रेटमा लिने भन्ने उहाँहरूले मिटिङ गर्दै हिँड्नु भएको छ उद्योगपतिज्यूहरूले भन्ने सुनियो।
300मा
300 350मा प्रति क्विन्टल।
प्रति क्विन्टल।
मैले भने 3 महिना पछाडि मिल पनि चलाउने, 350मा उखु लिने हो भने त्यो सुकिसकेका उखुलाई लिँदाखेरि किसानले कति पाउने त? 536 रुपियाँ पनि नेपाल सरकारले तोकेको रेट पनि नदिने र 300 रुपियाँमा लिँदाखेरि त त्यो उखु त दिनुभन्दा त उखु त नदिएकै ठिक छ। र समस्या के भने उखु सुकेर अब काठ जस्तो भइसक्यो, रसै छैन भने भोलि उसको अब उनीहरूको काँटामा हामीले तौल गर्न जाँदाखेरि पनि उखुको त तौलै आउँदैन नि, समस्या त्यसमा पनि उ भइरहेको छ। र अर्को कुरा के छ भने जहिले पनि किसानमाथि नै अन्याय र समस्या हुनुको कारण के? उद्योगपतिज्यूहरूले यो गर्नु खोज्नु भएको कारण के? किनभने किसान दाजुभाइहरूले मल चाहियो, बिउ चाहियो, सबै चिज चाहियो, औषधि उपचारदेखि लिएर घरको बालबच्चाको पढाइ, घर खर्चदेखि लिएर सबै यही उखुको भुक्तानीले नै गर्ने भएको हुनाले समयमा भुक्तानी नपाएर त्यसै पीडित, अनि समयमा मिल पनि चिनी मिल पनि नचलाइदिएको हुनाले त्यसमा पनि पीडित। सधैँ किसानले भोग्नुपर्ने समस्या किन त? र यही समस्या रहिरहेको खण्डमा अब यति पनि हुन सक्छ कि भोलिको खण्डमा अब र अहिलेको सरकारले जे भए पनि किसानको उखुको मूल्य 536 रुपियाँ 56 पैसा मा अब 65 रुपियाँ पैसा चाहिँ नेपाल सरकारले दिने, बाँकी चिनी मिलले उद्योगपतिहरूले दिने भन्ने कुरा भएर मूल्य नै तोकेको खण्डमा पनि आज उद्योगपतिज्यूहरूको उहाँहरूको समस्या चाहिँ चिनीको भाउ बढाउनु पर्यो, अनि बल्ल हामी मिल चलाउँछौँ अनि उखु लिन्छौँ भन्ने कुराहरू आयो। अब 300 को रेटमा लिने, 350 को रेटमा लिने भन्ने उहाँहरूले मिटिङ गर्दै हिँड्नु भएको छ उद्योगपतिज्यूहरूले भन्ने सुनियो।
300मा
300 350मा प्रति क्विन्टल।
प्रति क्विन्टल।
मैले भने 3 महिना पछाडि मिल पनि चलाउने, 350मा उखु लिने हो भने त्यो सुकिसकेका उखुलाई लिँदाखेरि किसानले कति पाउने त? 536 रुपियाँ पनि नेपाल सरकारले तोकेको रेट पनि नदिने र 300 रुपियाँमा लिँदाखेरि त त्यो उखु त दिनुभन्दा त उखु त नदिएकै ठिक छ। र समस्या के भने उखु सुकेर अब काठ जस्तो भइसक्यो, रसै छैन भने भोलि उसको अब उनीहरूको काँटामा हामीले तौल गर्न जाँदाखेरि पनि उखुको त तौलै आउँदैन नि। समस्या त्यसमा पनि उ भइरहेको छ। र अर्को कुरा के छ भने जहिले पनि किसानमाथि नै अन्याय र समस्या हुनुको कारण के? उद्योगपतिज्यूहरूले यो गर्नु खोज्नु भएको कारण के? किनभने किसान दाजुभाइहरूले मल चाहियो, बिउ चाहियो, सबै चिज चाहियो, औषधि उपचारदेखि लिएर घरको बालबच्चाको पढाइ, घर खर्चदेखि लिएर सबै यही उखुको भुक्तानीले नै गर्ने भएको हुनाले समयमा भुक्तानी नपाएर त्यसै पीडित, अनि समयमा मिल पनि चिनी मिल पनि नचलाइदिएको हुनाले त्यसमा पनि पीडित। सधैँ किसानले भोग्नुपर्ने समस्या किन त? र यही समस्या रहिरहेको खण्डमा अब यति पनि हुन सक्छ कि भोलिको खण्डमा अब।
रेट त ल्यायो सरकारले, रेट ल्यायो, रेट त भनिदियो कि 536 रुपियाँ, तर आजसम्म उद्योगपतिहरूले त्यो रेट मानेका छैनन्। अरू के छ, अब उद्योगपतिहरू के भन्छ, गाउँ गाउँमा आएर मिटिङ गराइरहेछन्, तपाईँहरू 300मा उखु दिनुहोस्, 200मा उखु दिनुहोस्, 250मा उखु दिनुहोस्। बताउनुहोस्, 300।
कि हाम्रो कृषि प्रधान देश हो। जबसम्म यहाँ तीनवटा स्थानीय सरकार थिएन, अहिले तीनवटा स्थानीय सरकार पनि भयो। त्यसमा हाम्रो किसानहरूको जुन उखी बाली छ, आज सरकार जुन सरकार छ, बहुमतको सरकार छ, त्यसले भाव तय गर्दाखेरिमा 2 घण्टा लेट गरियो। त्यसपछि अहिले जुन उद्योगपति हो, उद्योगपतिहरू त एउटा सरकारको कुरा पनि माने छैन। एउटा मान्नु 471 रुपियाँ रेट लायो, 60-65 रुपियाँ सब्सिडी लायो, त्यो पनि उद्योगपतिले दिन तयार छैन।
कि उखुको के हुन्छ, मिल चलाउनको लागि भन्दैछन्। उहाँ त्यहाँ माथिबाट कोसिस गर्दैछन् कि जसरी पनि मिल चलाउनको लागि। र सरकारको और जो मिल मालिकको बीचमा एउटा समस्या छ, किनकि यहाँ यो देशको सरकार होइन, मिलै देश चलाउँदैछ। मेन कारण यो हो कि यहाँको मिल मालिक देश चलाउँदैछन्, सरकार मिल देश चलाउँदैन। जो मिल मालिक।